वैश्य हलुवाई समुदायको कुलपुजा धरानमा सम्पन्न भएको छ। कुलदेवता सन्त शिरोमणि गणिनाथ गोविन्द जी तथा खेमासती माताको पूजा अर्चना गरी जन्म महोत्सव मनाएर शनिबार धरानको गीता मन्दिरमा कुलपुजा सम्पन्न भएको हो। कुलपूजामा स्थानीय धरान, चतरा, यसैगरी सुनसरी र सप्तरी लगायत विभिन्न जिल्लाबाट आएका सयौं हलुवाई समुदायका महिला, पुरुष, भक्तजन तथा अतिथिहरूले गणिनाथ बाबाको पूजा अर्चना गरिएको हलुवाई सेवा समितिका अध्यक्ष रवि शाहले बताउनुभयो। पूजा समापनपछि गरिएको औपचारिक कार्यक्रममा बोल्दै प्रमुख अतिथि हलुवाई सेवा समिति सुनसरी जिल्ला अध्यक्ष लक्ष्मी शाहले सबै मिलेर धरानमा साझा कुलपुजा भवन तथा गणिनाथ बाबाको मन्दिर निर्माण गरिनुपर्ने बताउनुभयो। कुलपूजामा युवा युवतीले देखाएको चासो सराहनीय भएको भन्दै आफ्नो संस्कार र संस्कृतिमा सदैव गर्व गरिनुपर्ने शाहले बताउनुभयो।
एक एहन एहन धर्मान हलवाई सब छै तऽ 5-10 आदमी मिलके की कहै छै, एकटा भवन बना सकै छै, एकटा पूजा स्थान बना सकै छै। लेकिन बात करने से पहले अपना सबमे पहिले सोच बनाउ। समिति सही जब ई समिति नहीं सकै छै, अपना में मन मुटाव नहीं राखल जाय और एक अर्का मिल के जा तक अहाँ सब नहीं मिलबै तऽ ई ता तक मतलब की कहै छै एकर मंदिर या।
अर्को एक प्रसङ्गमा बोल्दै विशेष अतिथि हलुवाई समुदायको अर्को समूह कानु हलुवाई कान्दु मध्यदेशीय समाज नेपालका अध्यक्ष विजय शाहले सम्पूर्ण हलुवाईहरू एक भएको भन्दै नामको कारणले आपसमा फुटेर भन्दा जुटेर जानुपर्ने आवश्यकता औँल्याउनुभयो। शाहले यसको लागि आफ्नो समिति हदैसम्म लचक भएको भन्दै हलुवाई समुदायको साझा हकितको लागि एकजुट हुनुको अर्को विकल्प नभएकोले एकताको लागि आह्वान गर्नुभयो।
गर्नुपर्छ। हाम्रो अग्रजहरूलाई म भन्छु, आउनुहोस्, मिल्नुहोस् र नयाँ तरिकाले हिँड्नु। यो कमिटीमा कहिले के भयो, कोही कोही अध्यक्ष बन्नुलाई के अप्ठ्यारो भइरहेछ, कोही उपाध्यक्ष बन्नुलाई कोही कसैले सोच्दैन भनेर गुनासो आइरहेछ। यो सबै हटाउँ र एउटा नयाँ तरिकाले कसरी कसलाई जिम्मा दिएर अगाडि बढाउन सकिन्छ दुईटै कमिटीबाट म एकदम उदार दिलले भन्दछु हाम्रो साथीहरूलाई।
कुलपुजा बिहान 10:30 बजेदेखि सुरु भएर साँझ करिब 5 बजे सम्पन्न भएको थियो। निवर्तमान अध्यक्ष गोवर्धन शाहको अध्यक्षतामा भएको कार्यक्रमको सञ्चालन वीणा शाहले गर्नुभयो। तपाईँको आफ्नै गाउँघरका ताजा सूचना एवं समाचारको लागि सब्सक्राइब र सेयर गर्नुहोस् युडी न्युज 1।